नमस्कार, nepallead.com मा स्वागत छ। यो आवाज आजबाट तपाईहरूले निरन्तर सुन्नुहुनेछ। नेपालको डिजिटल मिडिया क्षेत्र आज तीव्र गतिमा बदलिँदैछ। सूचनाको प्रवाह छिटो छ, तर सूचनाको गुणस्तर भने निरन्तर चुनौतीमा छ। हतारमा लेखिएका खबर, अनौपचारिक सूचनाको बाढी, ध्यान खिच्ने हेडलाइन र अनियन्त्रित प्रतिस्पर्धाले समाचारलाई मनोरञ्जनको स्तरमा झारिदिएको अवस्थाले आम नागरिक विश्वासको खोजीमा छन्। यति बेला नेपाल लिड आफ्नो पहिचान स्पष्ट गर्दै नयाँ सोच र जिम्मेवारीको बलियो लक्ष्यसहित मिडिया क्षेत्रमा प्रवेश गर्दैछ, फरक दृष्टि, फरक अनुशासन र फरक उद्देश्यसहित। हाम्रो पहिलो परिचय नै यही हो कि हामी हतार गर्दैनौँ र पछुताउँदैनौँ। हामी प्रतिस्पर्धीहरूलाई जित्न होइन, पाठक र दर्शकको मन जित्न आएका हौँ। नेपाल लिडले आफ्नो छुट्टै रङ्ग, स्वरूप र भाषा राख्नुको अर्थ पनि यही हो, हामी यस भिडमा हराउन होइन, उदाहरण बन्न हिँडिरहेका छौँ। हामीले सुरु गरेको डिजिटल प्लेटफर्म केवल समाचारको केन्द्र मात्र होइन, नागरिकको आवाज, सोच र भावना बाँडिने साझा धरातल हो। फेसबुकदेखि युट्युब, टिकटकदेखि रेडिटसम्म, नयाँ पुस्तादेखि पुराना पुस्तासम्म सबैलाई समेटेर हामी अगाडि बढ्नेछौँ। आधुनिक मिडियाको प्रवाहलाई नयाँ अनुशासन र मानकमा बाँध्दै नेपाल लिड सबै पुस्ताको कथा, व्यथा र आकाङ्क्षा बोल्ने प्रयास गर्नेछ। हामीले दर्शक समक्ष 17 कार्यक्रम ल्याउँदैछौँ। वास्तवमा यी नेपाली समाजको 17 आयाम हुन्, जसले देशको राजनीति, समाज, अपराध, तथ्य, इतिहास, कृषि, संस्कृति, कला, साहित्य, खेलकुद र स्थानीय जीवनलाई समान प्राथमिकताका साथ समेट्ने प्रयास गर्नेछ। आजबाट प्रसारण हुँदै जाने 5 मुख्य कार्यक्रम हाम्रो उद्देश्यको प्रत्यक्ष झल्को हुनेछ। प्रश्न प्रश्नले शक्तिसँग प्रश्न सोध्नेछ। अफ ट्र्याकले अन्याय, बेथिति र बेसम्यता चिर्नेछ। साइरन प्लिजले अपराध र अँध्यारोलाई उज्यालोमा परिणत गर्नेछ। दस्तावेजले संविधान, कानुन र सन्धिबारे नयाँ पुस्तालाई बुझाउनेछ। विश्वचक्रले विश्वको महत्त्वपूर्ण घटनालाई नेपाली दृष्टिकोणबाट व्याख्या गर्नेछ। यस्तै माटोको आँसुले किसानका कथा बोल्नेछ। भुइँ मान्छेको आवाज, पुस्ताको धारणा, कलाप्रेमी, साहित्य, प्रज्ञा यात्रा, स्थानीय सरकार तथा खेलकुद सम्बन्धी कार्यक्रमले समाजका मूल आवाज, माटो, मान्छे र मन सबैलाई समेट्नेछ। साँझ 6 बजेदेखि 10 बजेसम्म दैनिक प्रसारण हुने कार्यक्रमहरूले नेपाल लिडलाई दर्शकसँग नियमित बाँध्नेछ। सबैभन्दा महत्त्वपूर्ण त हाम्रो प्रतिबद्धता हो, तथ्यमा टिक्ने, सत्य बोल्ने र निष्पक्ष भएर जनताको पक्षमा उभिने। नेपाल लिड केवल अनलाइन पोर्टल होइन, डिजिटल जिम्मेवारीको आन्दोलन हो। हामी समाचार बेच्न होइन, विश्वास निर्माण गर्न आएका छौँ। हामी सनसनी खोज्न होइन, सार्थक संवाद सुरु गर्न आएका हौँ। आज nepallead.com र नेपाल लिड टिभी औपचारिक रूपमा शुभारम्भ हुँदै गर्दा हामी हरेक पाठक, दर्शक र नागरिकसँग एक बाचा गर्दछौँ। हामी तपाईँहरूको आवाज बन्नेछौँ, तपाईँहरूको प्रश्न उठाउनेछौँ, तपाईँको सत्यलाई ढाक्नेसँग जुझ्नेछौँ। नयाँ यात्रामा स्वागत छ। नेपाल लिड, सबै पुस्ताको आवाज।